ल
ए खोला आइसक्यो
त्यही काली खोला त हो नि, काली गण्डकी।
पोखरा बस्छ फेरि हेम्जा।
यहाँदेखि काली र त्यो अर्को नि काली नै हो दुईटा
काली गण्डकी उता अर्कोको होइन होइन, बेनी खोला।
बेनी खोला, त्यही भएर बेनीको नाम भएको बेनी खोला हो।
ए खोलाको नामै बेनी हो।
बेनी
ए यहाँ त त्यो मोटर मेकानिक परहरूले पहिला दौडाएको थियो हेर्दै।
खोला देख्न पाएँ
बेनी हो।
बेनी बजार।
यही भन्छ बेनी, बेनी बजार यहीँ
बेनी बस पार्क
बेनीको बजार जता म यहाँ उतै छ नजर, धेरै मैले जाले माला चैट चैट।
ड्राइभिङ स्कुल
हेलमेट नलाइकन
यो बेनीको लाइसेन्स निकाल्ने यहीँ हुन्छ कि कता जान्छ?
कहाँ हुने हो बुइको, पोखरा जानु पर्यो नि।
पोखरै जान्छ।
होइन छ बागलुङमा, बागलुङमा छ छ छ छ
बागलुङ छ छैन होला।
छ।
छ छ बागलुङमा छ।
त्यो ढल भनेको के हो त्यो?
धवलागिरी हो।
हामी यो बेनी खोलाको पुल तर्न लाग्यो है अब।
ल बेनीको पुल आयो,
दामी दामी
पुल आयो है गाइजहरू।
प्राइभेट पुल
प्राइभेट पुल बेनी नगरपालिका रहेछ। ल
ठुलै रहेछ त नगरपालिका।
सानै रहेछ भन न। अनि खै त ठुलो भवन यता रहेछ नगरपालिका कार्यालय त।
यो हो मन्दला गाउँपालिकामा रहेको विभिन्न पर्यटकीय
हामीले हालेको त्यहाँ माथि हो कि क्यामेरा,
ए नगरपालिकामा
नगरपालिकामा होइन।
गाउँपालिका
के अरे हामी त वन विभागमा हो क्या।
सागर छ
टेलिकममा अहिले पस्ने कि
तातो पानी
शहीद स्तम्भ
भर्खरै धेरै नभएको बन्द हो,
ठुलो बजार आइयो।
ठुलै रहेछ कि पिचले रोड छोडेर आइफोन जस्तै छ।
सम्झ्यो है सम्झ्यो केटा, केही छुटे भए।
केही सकिएन छुट्न
अस्ति नै क्लिप ल्याएर आइन्छ, क्लिप यहीँ किनेको कि
जान्छ
पाइयो पाइन्छ।
मैले किने
ए हजुर
बेनीको बजार बजाउनु पर्यो जाले रुमाल।
बेनी भ्लग्स, बेनीलाई welcome छ हाम्रो विशाल दाईको भ्लगमा।
साथी थियो
मेरो अस्ति नै नि आइसके यो बेनी बजार त, एकलट आइसके।
हो फेरि
बेनीमा दोस्रो भ्लग।
पनि welcome बेनीलाई,
बेनीलाई
बेनीलाई welcome फेरि पनि भ्लगमा।
भ्लगमा welcome.
बेनीलाई welcome.
ठ्याक्क केटाकेटी हिँड्ने बेला भयो नि त अहिले, भिडभाड छ।
मुक्तिनाथ विकास बैंक यहीँ रहेछ।
मुक्तिनाथ विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्ग।
के हो यहाँ पनि दाजुहरूको पाउनुहोस् है साइडमा।
नेटमा काम गरेर जाने जम्मा दुई दुईवटा
जति
नेटमा काम गरेर जानेको मतलब जम्मा दुई दुईवटा जाने क्या।
के अरे भन्छ?
नेटमा काम गरेर जाने कुरा दुइटा के, गर्न स्प्लासिङ नाप्न आउने टियर,
नाप्न आउने ट्याग।
हेर्न आउने टियर के।
ए
अझ गर्न स्प्लाइसिङ।
के भन्यो मैले बुझिनँ यार। गर्न ए ए जानेको कुरा।
नेटमा काम गरेपछि जानेको कुरा भनेको दुइटा के।
ए त्यो त त्यहाँ आउँदा के चाहियो त नि, त्यति जाने जस्तो भइहाल्यो नि। कस्टमरमा नेट जोड्न त जानिहाले हो फेरि।
मोटो
हरेक
मोटो मेनिकमा
तँलाई
त्यो मोटो मेनिकमा गएको भन्दा
बेनी अस्पताल अरे, सरकारी अस्पताल होला यो फेरि होइन।
होला
बेनी अस्पताल।
ल कोही बिरामी भयो यहाँ रहेछ हस्पिटल, ल आउँ है।
अहिलेसम्म ठिकै छ भने पालै छैन त्यो के हो, त्यो पालै छैन त्यो त।
ल यो गेट अस्ति नै हामी तलतिर मालडुङ्गा आउँदा चाहिँ यो बाटो आएको कि, यही गेट छिरेको।
कुम्दीको
ल शिवजी महाराज त्यहाँ बस्नुभयो रहेछ।
शिव मन्दिर,
पुम्दीको
पुम्दीकोट अरे।
शिव मन्दिरकै पछाडि त्यो
ए त्यो
कुम्दिको
ग्यालेक्सी भन्नु हजुर।
कुटी खोला, कुटी खोला होइन। ओ कुहिरे कुहिरे पनि नेपालमा पढ्न थाल्यो।
हजुर, हामी बेनी। कहाँ?
भोक लाग्यो केटा, यत्रो यत्रो बेला 7 दिन भोग्यो भने
ल,
पेट पूजा
यहाँदेखि मुक्तिनाथ जाने।
हो के त अब ट्याङ्कर हिँड्न लाग्यो पेट्रोल।
स्कुल जाने
ए स्कुल जाने हो हामी।
ओहो बेनीमा पनि यस्तो राम्रो सुविधा रहेछ, कुहिने नकुहिने भनेर पुरा फोहोर त।
हो पेट्रोल पम्पको पनि व्यवस्था
पेट्रोल पम्प त छ
दुईवटा तिनवटा
व्यवस्था।
यहाँबाट मासतिर पो छैन क्या
छ। घाँसामा छ,
हजुर।
घाँसामा छ, घाँसा होइन के अरे, के अरे, के भन्छ, माथि छ
कहाँ छ
तर पेट्रोल त यहाँभन्दा त महँगै हुन्छ होला है, 10 रुपियाँ।
10 रुपियाँ 15 पछि
त्यही त
ढुवानी
ढुवानी चार्ज लाग्यो, ट्याङ्करै जान्छ
मनी के मनी
ढुवानी
नेपाल उसकै अहिले त्यही त ठिकै हो।
अहिले हो।
10 रुपियाँ भनेको त्यति धेरै त होइन, मान्छेले ब्ल्याकमा कति कति बेचेर किने।
हाम्रै गाउँमा 50 रुपियाँ खान्छ त्यो तलबाट माथि मैले आएको थोरै धेरै त होइन ठाउँ के पैसा 25 रुपियाँ, 25 कि 50, 25 रुपियाँ
ए
हातमा ल्याउँछ र पेट्रोल।
पेट्रोल के बोतलहरूमा बेच्छ।
ल यार पानीको पाइप त बडा बडा ल्यायो त।
नागबेली रास्ता क्या
सर्प चाहिँ
त्यही त।
बासुकी र तक्षक, तक्षक शेष र तक्षक तक्षक। ए
काली गङ्गा।
बाटाहरू बन्न पर्ने चाहिँ हजुरबाको पालामा के अरे नातिया पाला बन्नलाई
अघि हाम्रो पाला बनेर भ्याइने, हाम्रो पाला भ्याइन्छ त बनेर भ्याइन्न,
खै भ्यायो जस्तै छैन
बनेर हामीले गाडी चढेर हिँड्ने त कहिले हो।
सकिएन।
सकिन्न,
पोखरा टु लुम्फू
पाला
हाम्रा नातिहरूलाई हुन्छ बल्ल।
बालाजु खोला पानी।
अब भ्याक्कु रहेछ यहाँ त, भ्याक्कु रहेछ नि त खनेको भाइ।
हजुर ब्यागको ए
बसेर हेरौँ नि त अलि
के बनायो त्यत्रो स्ट्रक्चर त खतरा बनायो त।
पानी त औडै चिसो होला है, पानी त औडै चिसो होला है।
यो भनेको शुद्ध हिउँ पग्लेर आएको पानी हो, चिसो भइहाल्छ।
चिसो त के हो, चिसै होला नि।
यहाँ आएर पानी उम्रिन्छ, उम्रिन्छ पानी।
तर पानीले कस्तो खोलेको त।
यो पानी त वृष्टि
कि धरानतिर कस्तो लाग्छ मलाई पाइप तान्न के हो, धरानतिर पाइप तान्न कस्तो लाग्यो मलाई त।
हजुर यहाँ पाइप दिएर
सफा
होइन, जे होस् सरकारले चाहिँ धेरै राम्रो काम गरे।
गरे
अहिले बालेनले फेरि पुरा एम्बुलेन्स दिनुभएको, 2 लाख रुपियाँ भन्नुभएको थियो उहाँ त्यो धेरै सङ्कट परेको भएर एम्बुलेन्सै दिने भनेर पुरा हानिरहेको थियो घोषणा गरेर।
गाडीमा।
तर काठमाडौँ महानगरसित त बजेट त जति पनि छ होला नि।
सिमेन्टमा
के देख्यौ
लेखेको थिएँ।
त्यो त लेख्छन्, तिमी जस्ता लेखेको होला नि।
लेखेको कुरो भन्नै पर्छ, देखेको कुरो बोल्नै पर्छ।
अनि
मेरो मुख चिप्लिहालेँ।
संयम छैन, चिफ्लिन्छ मुख।
संयम होइन, संयम राख्नु पर्यो।
हामीले केही कुरो देखियो होला नि, देखेन बोलियो
धुलो धुलो धुलो
ठुलो त अब यहाँ फेरि फोहोर फाल्ने फेरि छेउ गयो, यस्ता आइसक्यो तारेर त
राति भयो।
के भन्नु होइन, माथिसम्म ओहो भन्ने आएन।
त्यो सेती कालीले लैजाने होला, डम्पिङ साइट बनाएको हेर, यस्तो त भएन।
डम्पिङ साइट
यो त यो सरकारी निकायकाले हेर्छन् भने चाहिँ त्यो चाहिँ व्यवस्थापन होस् भन्ने क्या।
हो, कौवाहरू पनि यो भएन, यहाँको विरोध
यो भिडियो जहाँसम्म पुग्छ त्यहाँदेखि व्यवस्थापन गर्न पऱ्यो।
जेसिबी पनि ल्याएर रहेछ।
अनि कालीगङ्गाको त्यो छेउमा लिएर गएर फाल्न पाइन्छ त नि। अनि मास तलतिर जल खाने त्यही कालीगङ्गाको,
त्यही
हो, यहीँदेखि यस्तो प्रदूषण
यहाँ कालीगण्डकी, तलतिर फेरि गङ्गा आएको, यही गण्डकीलाई चाहिँ गङ्गा हो क्या है।
दूषित। अनि
ऊ इन्डियातिर लास यसरी
कपाल त यताको मान्छेले बाल्दो रहेछ अगाडि माथि सुरेन भाइले।
यताको मान्छेले पनि फाल्दो रहेछ, कपाल उम्रिँदो रहेछ भन न अझै।
सुरेन भाइले भन्दा नि अलिक बाल्दो रहेछ यताको मान्छेले। ऊ अगाडिपट्टि जक्सन पिते।
यो त लास्टै लङ भिडियो भएछ।